ट्रेलर हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ, किनकि जब मलाई यो पुनम दिदीले यो स्टोरी सुनाउनु भएको थियो, एक हिसाबको डर थियो, किनकि मैले कहिले पनि एक त मलाई सबैजनाले भन्नुहुन्छ like I'm a bold actor, तर बोल्ड डायलग्स थियो कि त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो। त्यसले गर्दा मलाई डर लागेको थियो कि म यो गर्नु सक्छु। सो सोच्न टाइम लागिरहेको थियो मलाई, किन गर्नु मन छ। मैले त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजनालाई सुनाएँ। तर मामुले पनि सुन्ने बित्तिकै गर छोरी, यस्तो स्ट्रङ रोल छ, तैँले कहिले गरेको छैनस् यस्तो यस्तो कन्सेप्टको, तँलाई फर्स्ट टाइम आएको। सो त्यसपछि मलाई थाहा छ, तर राम्रो पनि छ, तर म गर्न सक्छु कि सक्दिनँ। त्यसपछि फेरि मैले पुनम दिदीलाई भेटेँ, नवल दाईलाई भेटेँ। नवल दाईले मलाई यस्तो इजिली र यस्तो कम्फर्टेबल फिल गराउनु भयो। अनि त्यसपछि ल हुन्छ म गर्छु यो मुभी भनेर यस्तो एक्साइटेड भएको थिएँ म। अनि जब सिन्सहरू जाँदै गयो, गर्दै गयो हामी, एक हिसाबको त्यो डर लाग्ने, ला दाइ यस्तो गाह्रो सिन छ, I don't know म यो गर्नु सक्छु कि सक्दिनँ, के गर्ने दाइ भने दाइले नआत्तिनु नानु, तिमी डरायो भने त झन् हामी के गर्ने त हुन्न, अनि त्यस्तो त हुन्न नि, तिमीले सक्छौ, तिमीले सक्छौ भनेर हाम्रो फर्स्ट नै तिमी थियौ, तिमीलाई नै राख्ने हो भनेर गरेको। अनि उहाँले मलाई एउटा हौसला दिनुभयो। अनि पुनम दी पनि त्यत्तिकै सपोर्टिभ। अनि त्यसपछि ल भनेर गर्दै जाँदाखेरि यस्तो इमोसनल फिलिङ थियो कि through out the scene, even हाम्रो क्लाइम्याक्सको बेला पनि यस्तो इमोसनल सिन थियो कि त्यो रुने सिन्सहरू होस् कि जे गर्दाखेरि पनि त्यो मनले नै आएको हो कि त्यो। अनि एकदमै कम्फर्टेबल भएको थियो। त्यसले गर्दा I'm really glad मैले नवल दाईसँग फेरि काम गर्नु पाएँ। नवल दाईले भन्नुभएको थियो मङ्गलममा हाम्रो फर्स्ट टाइम सँगै काम गर्नु पाएको थियो हामीले, अनि फेरि काम गर्नु पायो, एकदमै खुसी लाग्छ। फेरि यसै अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा तपाईँको मुभीमा फेरि काम गर्नु पाओस्। अनि पुनम दी जस्तो राम्रो डिरेक्टर पाएँ मैले, ए प्रड्युसर या डिरेक्टर पनि प्रड्युसर पनि बाई the ways, उहाँको पनि धेरै हात छ। अनि उहाँसँग पनि काम गर्नु पायो, एकदमै खुसी लाग्यो। I don't think so like यो मुभी सकेपछि कतिजनाहरू हामीहरू आफ्नो आफ्नो बाटो लाग्छौँ, अब बिजी छ लाइफ हुन्न, भेटौँला भन्दाखेरि पनि भेट्नु टाइम हुँदैन कि मिल्दैन। तर I don't think so Punam दी र मेरो त्यस्तो कहिले हुनेवाला छ। जहिले पनि हाम्रो त्यो एउटा स्ट्रङ बन्ड रहन्छ भन्ने त्यो थाहा छ कि उहाँले मलाई त्यसरी मलाई आफ्नै छोरी जस्तो फिल गर्नुभएको छ। अनि त्यसपछि पुष्पसँग त साँच्ची मलाई काम गर्दा एकदमै खुसी लाग्यो, किनकि he is very good at acting. अनि मलाई त्यो अनकम्फर्टेबल फिल हुँदै भएन। अनि रेबिका, कङ्ग्रेचुलेसन्स, आज तिम्रो पनि प्रेस मिट भएको थियो, कङ्ग्रेचुलेसन्स। जस ट्रेलर हेर्दाखेरि फेरि त्यो जे जे हाम्रो इमोसनल थ्रु आउट the मुभीको सुटमा जे भएको थियो आज ट्रेलर हेर्दा त्यही फिल भयो। एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो। जस्तै हो, I hope हुन राम्रै मेहनत गरेर होस्। कन्सेप्ट पनि एकदमै राम्रो छ। हाम्रो दुइटै सङ एकदमै मन पराइदिनु भएको छ अडियन्सले। जम्न माया जम्लाई पनि त्यति नै माया दिनुभएको छ। र हाम्रो सेकेन्ड सङ सक्दिनँ म बाँच्न तिमी बिना, त्यो पनि त्यत्तिकै माया दिनुभएको छ। I hope trailer पनि त्यसरी नै मन पराउनुहुन्छ हाम्रो अडियन्सले।
एक वर्षको दौरानपछि बल्ल आज चलचित्र मारुनीको मुटु एउटा फिलिङ्स, जुन चाहिँ मारुनीको फिलिङ्स हो त्यो अहिले हेरिसक्नु भएको छ। यहाँसम्म ल्याउनलाई विभिन्न हातहरू छन् मेरो लागि जुन म सम्झिन चाहे, जसलाई प्रोडक्सनतिर हाम्रो पुनम दिदी, कृष्ण भिनाजु, एउटा अझै पनिमा सानो क्यारेक्टर सह अभिनेताको रूपमा मलाई काम गर्ने मौका दिनुभएको थियो। सायद मैले त्यतिखेर केही विश्वास जितेँ होला उहाँहरूबाट, पुनः काम गर्ने मौका पाएँ। Thank you so much दिदी, भिनाजु, भिनाजु जता हुनुहुन्छ होइन। अनि यसै गरी मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु दाइ, thank you so much. उहाँहरूसँग दुई पटक मात्र होइन, फेरि पनि दोहोऱ्याएर काम गर्ने मौका मिलोस्, यो आशा सधैँ राख्दछु। अनि अब विशेष गरी अब एउटा बलियो क्यारेक्टर, बलियो पर्सनालिटीको साथै एउटा ट्यालेन्टेड, जुन चाहिँ कामलाई एकदम पूजा गर्ने, कामलाई सधैँ सम्मान गर्ने साम्राज्ञी, उसबाट मैले काम गर्दाखेरि एक धेरै चिजहरू सिकेर धेरै अनुभव पाएँ र उसले एकदमै जसरी मलाई आफूले जानेको ज्ञान बाँडिरहेको थियो त्यो ज्ञान मैले राम्रोसँग लिएको छु। Thank you so much साम्राज्ञी। अनि रेबिका, चलचित्रमा अब नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छु कि केही गर्नेछु भनेर उद्देश्य बोकेर आएको छ। उसलाई धेरै धेरै शुभकामना छ र स्वागत छ। यसै गरी सम्पूर्ण मारुनी टिम भित्र जति पनि हुनुहुन्थ्यो, सञ्जय दाईदेखि लिएर प्रवीण, दिपक दाई, कृष्णजी, स्पोर्टदेखि लिएर हरिजी, सबैलाई धेरै धेरै आभारी छु। र जहिले पनि होइन पुष्प यस्तो गर्नुपर्छ, पुष्प उस्तो गर्नुपर्छ भनेर चाहिँ दर्शना दिदी र प्रज्वल भिनाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुभएको छ कि छैन? ए यता हुनुहुन्छ, thank you so much. उहाँले पनि सधैँ हौसला दिइराख्नुहुन्थ्यो। मैले बुझेअनुसार जीवन एउटा शिक्षा हो, जीवन एउटा शिक्षा हो र जहिले पनि जसमा जित मात्र हुन्छ या अनुभव हुन्छ र यो अनुभवको उसमा चाहिँ मैले आफूलाई एउटा विद्यार्थी ठान्छु। जहिले पनि जति पनि काम गर्दाखेरि म एउटा विद्यार्थीको रूपमा जति पनि नयाँ अनुभव हुन्छ, उतार चढावहरू सबै स्वीकार्नेछु। मेरो लागि सम्पत्ति भनेको दर्शकहरूको माया हो, मेरो फ्यानहरूले दिएको हौसला हो, यो सधैँ पाऊँ भन्ने आशा राख्दछु। Thank you so much.
Finally अब आज अहिले अनेस्टली जाम्न माया जामको अलिकति त्यो जुन फिल्मको क्लिप बाहेक मैले अनि सेकेन्ड सङ बाहेक अरू मैले इभन जहाँसम्म लाग्छ म चाहिँ मारुनीको टिमै सोध्छु म आफूलाई आफूलाई, तैपनि मैले पनि के पनि यसको एउटा झल्को पनि अहिलेसम्म मैले हेर्न पाएको छैन। अब रिगार्डिङ गीत गाउने भने म यति चाहिँ प्रमिस गर्छु, लास्ट टाइम पनि मैले स्किप गरेको थिएँ, किनभने यो जहाँसम्म लाग्छ बोल्ने माइक हो, गीत गाउँदाखेरि अलि अप्ठ्यारै हुन्छ। तर पनि आज चाहिँ सानो टुक्रा चाहिँ म सुनाउँछु है पुनम दिदी। यसको जुन अब अस्ति पनि मैले सानो एउटा इन्टरभ्यूमा भनेको थिएँ, जाम्न माया जाम गीतै होइन एक किसिमको एउटा ठेगो जस्तो बनाएर, किनभने सुरुमा जुन यो गीत फिल्मले जुन मागेको कथाहरू अलिकति सिम्पल होस्, एकदमै जसले पनि मुखमा झुन्डिने एउटा हाम्रो ठेगो होस्, त्यसलाई चाहिँ गीत बनाइदिनु पऱ्यो भनेर अनि जाम न माया जाम भन्ने टाइपको मैले बनाएको थिएँ। त्यो गीतलाई अझ सुरमा सुगन्ध भन्छ, त्यो हाम्रो पुष्प र सामग्रीले चाहिँ एकदमै न्याय गर्नुभएको छ। अफकोर्स नवल दाईको त कुरै नगरौँ यसमा होइन। अनि यो गीतको धेरैले प्रश्न के गर्यो भने मैले हल्का यो गीतलाई चाहिँ मेरो आफ्नो म्युजिकल भर्सनमा कभर भर्सन भनेर मैले फिल्मलाई पनि अलिकति हेल्प हुन्छ, सेम टाइममा गीतको अर्को रूप पनि मैले दिन सकिन्छ भने मैले कभर सङ पनि एउटा सानो एउटा पार्टी पनि गर्नै थियो हामीलाई होइन, पार्टी सँगसँगै एउटा गीत पनि हामीले एउटा भ्लग जस्तो बनाएर गीत गायो, त्यसलाई पनि धेरैले माया गरिदिनु भएको छ। I feel good. Same टाइममा मारुनी टिमले चाहिँ जाम्न माया जाम पर्टिकुलर हुन त यसमा दुई तिनवटा गीत छन् राम्रो होइन, तैपनि मारुनीकै यो I mean जाम्न माया जामलाई नै एकदमै एउटा प्रायोरिटीमा राख्नु मेरो लागि सौभाग्यको कुरा हो। यो चाहिँ मारुनीको टिमले एउटा अर्को अनाउन्समेन्ट पनि मलाई गर्न दिनुभएको छ। यो जुन जाम्न माया जाम जसले जसरी गाए पनि हुन्छ, एउटा आइडिया जुन मनमगन योभन्दा पहिला मेरो गीत पनि मैले त्यसरी नै मार्केटमा, किनभने हामी कलाकारहरूले आफ्नो कलाकारिता देखाएर हावामा छोडिदिइसकेपछि त्यो चाहिँ पब्लिकको जस्तै भन्यो, आफ्नो एउटा भनौँ न इन्टेलेक्चुअल प्रपर्टी आफ्नो ठाउँमा छ। सेम टाइममा मनमगन पनि मैले अब मैले गाएँ, त्यस्तै अरू साथीहरूले कतिले नाचे, कतिले त्यसमा के गरे होइन। बटम लाइनमा मनमगनलाई राम्रो भयो, सबैले मन पराइदिनु भयो, ठाउँ ठाउँमा जसलाई डान्स हेर्नु मन छ उहाँहरूले पनि मन परायो, जसलाई सङ्गीत मनपर्छ उहाँहरूले पनि मन परायो। त्यही आइडिया मैले दिदीसँग सेयर गरेको थिएँ। यस्तै गरी उहाँले पनि ल यो जाम्न माया जामलाई पनि यस्तै केही हामी गरौँ न त, सबैले चाहिँ पुष्पजी तपाईँले पनि एउटा डान्स कम्पिटिसनको लागि उहाँले चाहिँ सबैले आफ्नो आफ्नो हिसाबले डान्स स्टेपहरू राखेर जाम्न मायालाई गरिदिनु, जसले जाम्न माया गीत पनि हिट हुन्छ, फिल्म पनि प्रमोसनमा केही हेल्प हुन्छ भने जस्तो मैले पनि त्यसरी गरेको थिएँ। थुप्रै साथीहरूले यो फेसबुक आजकल सोसियल मिडियाजहरूतिर चाहिँ जाम्न मायालाई कभर गरेको छ। म आफै पनि अब अहिले यो जाम्न माया जाम मेरो मात्रै गीत हो कि सबैको हो जस्तो फिल भएको छ। एनिवे नेता जस्तै भाषण दिन थालेछ है, कहिलेकाहीँ कम्पिटिसन गर्नु मन लाग्छ कि साथीहरूसँग। सानो टुक्रा मात्र है। अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनी लागेछ जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने सोचेर हुन्न एक्लै गइन्न राखौँला भन्या झैँ जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम। Thank you very much.
मलाई आज यस्तो फिल भयो कि अब now I can proudly say that म चाहिँ पुनम इन्टरटेनमेन्टबाट चाहिँ डेब्युट गरेको एउटा एक्ट्रेस हो। आज मलाई त्यस्तो फिल भयो। Thank you so much Punam the, thank you so much. Punam दिले मलाई कन्भिन्स नगरेको भए यो क्यारेक्टरको लागि म यहाँ हुँदैन थिएँ। मलाई अहिले जे फिल भइरहेको छ त्यो म वर्डमा एक्सप्रेस गर्न सक्दिनँ। मलाई त्यस्तो फिल भइरहेको छ। एउटा मिडल क्लासको फ्यामिली जो लाइक कहिले पनि सोचेको थिएन कि एउटा यस्तो टाइम पनि आउँछ भनेर। सो टाइम जो जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड, तिमी जति I'm so sorry, I'm sorry, I'm getting emotional. तिमी I'm sorry, I'm shivering right now. I'm totally speechless अहिले। अनि जस्तो जे भए पनि जस्ट वर्क हार्ड होइन, एक न एक दिन जस्तो सिम्पल मान्छेले पनि मेहनत गर्यो भने त्यो हुन्छै हुन्छ, त्यही भन्न चाहन्छु म। And Naval sir, thank you so much sir. Naval सरले यति हेल्प गर्नुभएको छ नवल सरले पनि, अनि पुष्प सरले पनि, अनि पछि साम्राज्ञी म्यामको मलाई एउटा के बानी मन पर्थ्यो भने, अनि हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन भनेर त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै she is very much caring. बाहिर सुन्दाखेरि त कस्तो एटिट्युड छ, यो छ त्यो छ, बोल्दैन हुन्छ नि, एकदमै बसी खालको छ। अह, she is not like that. अह, एकदमै यस्तो हम्बल मान्छे, यस्तो she is the one of the greatest actress of Nepali film industry. त्यही पनि त्यो एटिट्युड मैले अहिलेसम्म फिल गरेको छैन। I love you. I love you Naval sir, I love you Pushpa sir, I love you Punam di, I love you entire Maruni film इन्डस्ट्रीको मान्छे, ए के अरे मारुनी टिमको मान्छे। सञ्जय सर, तपाईँ कहाँ हुनुहुन्छ? सञ्जय सर, इन्टायर डिओपीले गरेर हामी यति राम्रो देखेको छौँ अनि यति हुन्छ नि like oh I love you all.